स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ एकाउन्टिङ इक्वेसनको क्वेसन। यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले हाम्रो फेसबुक पेजमा पठाउनु भएको थियो र आज म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित मैले थुप्रै भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्कहरू माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले त्यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई यो एकाउन्टिङ इक्वेसनको प्रब्लम सल्भ गर्न सजिलो हुन्छ है त। अब के हो त एकाउन्टिङ इक्वेसन भनेको? विद्यार्थी मित्रहरू, जुन बिजनेस अर्गनाइजेसनको एसेट हुन्छ, क्यापिटल हुन्छ र लायबिलिटिज हुन्छ नि, त्यो एसेट, क्यापिटल र लायबिलिटिजको जुन रिलेसन छ, जुन सम्बन्ध छ, त्यसलाई हामी म्याथमेटिकली एक्सप्रेस गर्छौँ इक्वेसन मार्फत भने त्यसलाई नै हामी एकाउन्टिङ इक्वेसन भन्छौँ है। यसलाई हामी ब्यालेन्स सिट इक्वेसनको रूपमा पनि चिन्छौँ हैन। अब विद्यार्थी मित्रहरू, जहिले पनि बिजनेस अर्गनाइजेसनको एसेट चाहिँ त्यो बिजनेस अर्गनाइजेसनको क्यापिटल र लायबिलिटिजको जोडफलसँग सधैँ बराबर हुन्छ। यसैलाई हामीले इक्वेसन मार्फत एक्सप्रेस गर्यौं भने त्यसलाई नै हामी एकाउन्टिङ इक्वेसन भन्छौँ है। ल, अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Show the effects of the following transaction on the accounting equation. तलको ट्रान्जेक्सनहरूको इफेक्टलाई चाहिँ एकाउन्टिङ इक्वेसन मार्फत व्यक्त गर भनिएको छ। अब विद्यार्थी मित्रहरू, एकाउन्टिङ इक्वेसनको मैले यहाँ फर्मेट अलरेडी नै बनाइसकेको छु। तपाईँले हेडिङ चाहिँ लेख्नुपर्ने हुन्छ एकाउन्टिङ इक्वेसन, अनि त्यहाँ तपाईँले ट्रान्जेक्सन लेख्नु होला फर्स्ट कोलममा, सेकेन्डमा एसेट, थर्डमा तपाईँले इक्वल साइनको कोलम बनाउनु होला, त्यसपछि क्यापिटल अनि प्लस साइनको कोलम बनाउनु होला र लायबिलिटिज। अब तपाईँले यो लायबिलिटिजलाई यहाँ क्यापिटलको ठाउँमा र अब तपाईँले यो क्यापिटललाई लायबिलिटिजको ठाउँमा पनि लेख्न सक्नुहुन्छ है। ल, अब विद्यार्थी मित्रहरू हेरौँ त यहाँ फर्स्टमा के लेखेको छ। Open a new business with cash of rupees 30,000 and stock of rupees 20,000। भनेपछि एउटा नयाँ बिजनेस सुरु गरिएको रहेछ हैन, 30,000 क्यास लगानी गरेर र स्टक चाहिँ 20,000 को लगानी गरेर। यो क्यास र स्टक भनेको दुवै के हो? सम्पत्ति हो, दुवै एसेट हो। भनेपछि बिजनेसमा लगानी गर्दाखेरि त यो बिजनेसमा के हुन्छ? आउँछ र बिजनेसको एसेट के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि क्यास र स्टक बिजनेसमा आएपछि बिजनेसको एसेट इन्क्रिज हुन्छ, बिजनेसको क्यापिटल पनि के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन। भनेपछि यो ट्रान्जेक्सनले एसेट र क्यापिटललाई मात्रै इफेक्ट गर्छ। तपाईँले बुझ्नु पर्यो, यदि ओपन अ न्यू बिजनेस भन्यो, स्टार्टेड बिजनेस, कमेन्स बिजनेस भन्यो भने त्यसले एसेट र क्यापिटललाई मात्रै इफेक्ट गर्छ। ल, अब यहाँ लेखौँ, ल ए नम्बर लेखौँ। अब ओपन्ड अ न्यू बिजनेस हैन। ल, अब एसेटमा तपाईँले प्लस 30,000 लेख्नुहोस् र ब्राकेटमा क्यास, यो ब्राकेटमा लेख्न अनिवार्य छैन, कम्पलसरी छैन। र अब स्टकको अमाउन्ट लेखौँ 20,000 र ब्राकेटमा तपाईँले स्टक लेख्नु होला हैन। ल, अब विद्यार्थी मित्रहरू, क्यापिटलमा चाहिँ तपाईँले यो दुईवटा अमाउन्ट जोडेर लेख्नु होला 50,000। तपाईँले ब्राकेटमा क्यापिटल लेख्न सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ। र यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, हामी लायबिलिटिजमा ड्यास अथवा जेरो लेखिदिन्छौँ है। ल, अब यो फर्स्टको इक्वेसनलाई हामी बिगिनिङ इक्वेसन भन्छौँ है। ल, बिगिनिङ इक्वेसन। अब यो दुईटा जोड्नुहोस्, एसेटको कति हुन्छ? 50,000। अब इक्वल साइन राखिदिउँ यहाँ। अब क्यापिटलको 50,000 प्लस साइन राखिदिउँ। अब लायबिलिटीको कति हुन्छ? जेरो हुन्छ है। ल, अब विद्यार्थी मित्रहरू, हामी बी नम्बरको ट्रान्जेक्सन पढ्छौँ र यसको पनि एकाउन्टिङ इक्वेसन बनाउँछौँ है। ल, अब बीमा के लेखेको छ हेर्नुहोस् त। Borrowed loan from a friend of rupees 10,000। साथीबाट ऋण लिएको छ 10,000। भनेपछि ऋण लिँदाखेरि क्यास आउने भयो हैन, बिजनेसमा क्यास आउने भएपछि बिजनेसको एसेट के हुने भयो? इन्क्रिज हुने भयो। भनेपछि हामीले एसेटमा प्लस गर्नु पर्यो। र यो ऋण हो, यो ऋण त एक दिन न एक दिन तिर्नुपर्ने हुन्छ। यो त बिजनेसको लागि के हो? लायबिलिटिज हो, दायित्व हो। भनेपछि दायित्व इन्क्रिज हुने भयो। भनेपछि लायबिलिटिजमा हामीले प्लस गर्नुपर्ने हुन्छ र यसले क्यापिटलमा कुनै इफेक्ट गर्दैन। भनेपछि यसले एसेट र लायबिलिटिजमा मात्रै इफेक्ट गर्छ, दुवैमा हामीले के गर्नुपर्ने हुन्छ? प्लस गर्नुपर्ने हुन्छ। ल, यहाँ बी नम्बर लेखौँ। ल, अब borrowed loan from a friend लेखौँ। ल, अब एसेटमा तपाईँले प्लस गर्नु होला है, प्लस 10,000 क्यास आयो, ब्राकेटमा तपाईँले क्यास लेख्नु होला। ल, अब क्यापिटलमा कुनै इफेक्ट हुँदैन, जेरो लेख्नु होला। र लायबिलिटिज पनि इन्क्रिज भयो हैन, यो त ऋण भनेको त दायित्व हो, दायित्व भनेको तिर्नुपर्ने हुन्छ र ब्राकेटमा तपाईँले लोन लेख्नु होला। ल, सुरुकोलाई हामी बिगिनिङ इक्वेसन भन्छौँ भने त्यसपछिको इक्वेसनलाई हामी न्यू इक्वेसन भन्छौँ है। ल, यहाँ लेखौँ न्यू इक्वेसन। अब यो दुईटा जोड्नु कति हुन्छ? 60,000। अब यहाँ इक्वल साइन राखिदिउँ। अब क्यापिटल कति हुन्छ? 50,000। प्लस साइन राखिदिउँ। लायबिलिटिज कति हुन्छ? 10,000। ल, अब विद्यार्थी मित्रहरू, अर्को सी नम्बरको ट्रान्जेक्सन पढौँ त। सीमा के लेखेको छ? Purchase goods worth rupees 30,000 and paid cash of rupees 10,000 partially। भनेपछि हामीले 30,000को चाहिँ सामान पर्चेज गर्यौँ, सामान खरिद गर्यौँ, तर पेमेन्ट चाहिँ 10,000 मात्रै गरेका छौँ है। भनेपछि यो पार्सियली भनेको आंशिक रूपमा, आंशिक रूपमा मात्रै पेमेन्ट गरेका छौँ। यसको मतलब 20,000 त उधारोमा पर्चेज गरिएको रहेछ। भनेपछि विद्यार्थी मित्रहरू, यसले एसेट र लायबिलिटिजमा इफेक्ट गर्छ है। दुईचोटि एसेटमा इफेक्ट गर्छ, एकचोटि लायबिलिटिजमा इफेक्ट गर्छ। भनेपछि हामीले 30,000को सामान पर्चेज गर्दाखेरि सामान आउने भयो, गुड्स आउने भयो, बिजनेसमा चाहिँ गुड्स बढ्ने भयो, एसेट बढ्ने भयो। तपाईँले प्लस गर्नु पर्यो एसेटमा 30,000 र at the same time cash कति गयो? 10,000 गयो। भनेपछि एसेट 10,000ले घट्ने भयो, तपाईँले माइनस 10,000 क्यास गर्नु पर्यो एसेटमा। र 20,000 भनेको लायबिलिटिज हो होइन, यो त भोलि तिर्नुपर्ने हुन्छ, दायित्व बढ्यो, यसले क्यापिटलमा कुनै इफेक्ट गर्दैन, क्यापिटलमा हामी जेरो लेख्छौँ। ल, यहाँ सी नम्बर लेखौँ, purchased goods and paid cash partially लेखिदिउँ। ल, अब हामीले 30,000को गुड्स पर्चेज गरेका छौँ, बिजनेसमा 30,000को गुड्स आयो, 30,000को एसेट के भयो? इन्क्रिज भयो। यहाँ गुड्स लेखौँ ब्राकेटमा र क्यास कति गएको छ? माइनस गरौँ क्यास, 10,000 गएको छ है। क्यास चाहिँ 10,000 गएको छ, ब्राकेटमा हामी क्यास लेख्छौँ। अब क्यापिटलमा कुनै इफेक्ट गर्दैन, जेरो लेखौँ। अब लायबिलिटिज बढ्ने भयो होइन, कतिले बढ्ने भयो? 20,000ले बढ्ने भयो। ब्राकेटमा हामी क्रेडिटर लेखौँ, भनेको साउलाई हामीले तिर्नुपर्ने हुन्छ, साउ बढ्यो होइन। ल, अब न्यू इक्वेसन लेखौँ, न्यू इक्वेसन। अब विद्यार्थी मित्रहरू, 60,000 plus 30,000 minus 10,000 गर्दाखेरि यहाँ कति हुन्छ? 80,000 हुन्छ। एसेट 80,000 भयो। यहाँ इक्वल साइन राखिदिउँ, क्यापिटलमा 50,000 लेखौँ, अब यहाँ प्लस साइन राखिदिउँ। अब विद्यार्थी मित्रहरू, यो दुईटा अमाउन्ट जोड्नुहोस्, कति हुन्छ? 30,000 हुन्छ होइन। ल, अब विद्यार्थी मित्रहरू, डी नम्बरको ट्रान्जेक्सन पढौँ त के लेखेको छ डी नम्बरमा। Deposited cash into bank of rupees 10,000 भनेपछि ब्याङ्कमा चाहिँ 10,000 चाहिँ डिपोजिट गरियो। भनेपछि ब्याङ्कमा 10,000 डिपोजिट गर्दाखेरि त बिजनेसको ब्याङ्क ब्यालेन्स इन्क्रिज हुन्छ होइन, र बिजनेसबाट पैसा जाँदाखेरि बिजनेसको क्यास घट्छ। भनेपछि यसले एसेटमा मात्रै इफेक्ट गर्छ, क्यापिटल र लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन। तपाईँले एकचोटि एसेटमा प्लस गर्नु पर्यो र एसेटमा माइनस गर्नु पर्यो है। र डिपोजिट क्यास इन्टु ब्याङ्क भन्दाखेरि तपाईँले एसेटमा प्लस एसेटमा माइनस गर्नु पर्यो। अब डी नम्बरमा लेखौँ डिपोजिटेड क्यास इन्टु ब्याङ्क। ल, अब ब्याङ्क ब्यालेन्स बढ्ने भयो कतिले? 10,000ले होइन। ल, अब ब्राकेटमा तपाईँले ब्याङ्क ब्यालेन्स लेख्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क मात्रै लेख्दा नि हुन्छ। र माइनस 10,000 क्यास घट्यो, बिजनेसबाट क्यास गयो, त्यो भएर बिजनेसमा क्यास घट्यो। अब क्यापिटलमा हामी जेरो लेख्छौँ र लायबिलिटिजमा पनि हामी जेरो लेख्छौँ है। ल, अब न्यू इक्वेसन। अब यहाँ कति हुने भयो? यो plus 10,000 minus 10,000 zero हुने भयो, यहाँ 80,000 नै हुने भयो होइन। अब यहाँ इक्वल साइन राखौँ, यहाँ 50,000 लेखौँ, यहाँ प्लस साइन राखौँ, यहाँ 30,000 लेखौँ होइन। ल, अब विद्यार्थी मित्रहरू, ई नम्बरको ट्रान्जेक्सन पढौँ त। Sold goods for rupees 30,000 to Hari. हरिलाई चाहिँ 30,000मा सामान बेचेको छ है, 30,000मा सामान बेचेको छ। अब यो सामानको वास्तविक मूल्य कति हो त? यसको कस्ट प्राइस कति हो त? हेरौँ त, कस्ट प्राइस रुपिस 32,000। भनेपछि 32,000 पर्ने सामानलाई 30,000मा बेचेछ, भनेपछि यो त लसमा बेचेछ। लसमा बेच्ने बित्तिकै क्यापिटल घट्छ है, क्यापिटल घट्छ। र विद्यार्थी मित्रहरू, यसले लायबिलिटिजलाई कुनै इफेक्ट गर्दैन। एसेटमा दुईचोटि इफेक्ट हुन्छ। हामीले एसेटमा चाहिँ प्लस 30,000 माइनस 32,000 लेख्नु पर्यो र क्यापिटलमा माइनस 2,000 है। ल, अब यसलाई लेखौँ। ल, यहाँ ई नम्बर लेखौँ, sold goods to Hari at loss लेखौँ। ल, अब कति हजारमा सामान बेचे हो? 30,000मा है। क्यास 30,000 आउने भयो, ब्राकेटमा क्यास लेखौँ। सामान चाहिँ कतिको गयो? सामान चाहिँ 32,000को गयो। भनेपछि एसेट घट्ने भयो, 32,000ले। भनेपछि एसेट 30,000ले बढ्ने भयो र एसेट 32,000ले घट्ने भयो र लस भएको छ है। लस हुने बित्तिकै हामीले माइनस गर्नु पर्यो। कति लस भयो? 2,000 लस भएको छ। ब्राकेटमा लस लेखौँ है। अब यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, हामी जेरो लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू यहाँ इन्डिङ इक्वेसन लेखौँ। अब 80,000 plus 30,000 minus 32,000 गर्दाखेरि यहाँ कति आउने भयो? 78,000 आउने भयो। ल यहाँ इक्वल साइन राखौँ। अब 50,000 माइनस 2,000 गर्दाखेरि 48,000 आउने भयो र यहाँ प्लस साइन राखौँ। अब यहाँ लायबिलिटिजमा 30,000 मात्रै छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, एसेट 78,000 छ र हामीले क्यापिटल र लायबिलिटिजको जुन अमाउन्ट छ त्यसलाई जोड्दा पनि 78,000 आउने भयो। भनेपछि यहाँ चाहिँ एकाउन्टिङ इक्वेसन मिट भएको छ। भनेपछि यहाँ के प्रुफ भयो भन्दाखेरि बिजनेसको एसेट जहिले पनि बिजनेसको क्यापिटल र लायबिलिटिजको जोडफल अर्थात् समसँग सधैँ इक्वल हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूसँग पनि एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित जिज्ञासा छ भने आफ्नो जिज्ञासालाई तल कमेन्ट बक्समा राख्नुहोला। हस्त धन्यवाद।